सम्पूर्ण साथीहरूमा नमस्कार। ल, लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले यहाँहरूको शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, प्रास्तको, नायब सुब्बा, खरिदार आदिको तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि जिके फिडब्याक क्लास दैनिक बेलुका 9:05 यहाँहरूको कक्षाहरू भइरहेको छ। ल, सम्पूर्ण साथीहरू लाइभबाट जोडिनु भएको साथीहरूले जुन पेजबाट हेर्दै हुनुहुन्छ त्यसलाई लाइक गरिदिनु होला। ल, सुरु गरौँ। आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नु होला है, आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नु होला। ल, हामी सधैँ बेलुका दैनिक जय बेलुका 9:05 जिके फिडब्याक क्लासहरू भइरहेको छ। ल, सुरु गरौँ। ल, यहाँहरूको स्क्रिनमा प्रश्न नम्बर 1, नेपालको भूगोलबाट गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? Option A Ganesh Himal, option B Chamar Himal, option C Api Himal, option D Tilicho Himal. प्रश्न नम्बर 1, गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। नेपालको भूगोलबाट ल, प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला है साथीहरूले। गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? हेलो, नमस्ते, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। ल, फटाफट फटाफट कमेन्ट गर्नु पर्यो। दैनिक चाहिँ 20वटा प्रश्नको 20वटा दैनिक जिके प्रश्न, एकदमै महत्त्वपूर्ण र पहिला सोधिसकेको प्रश्न है। यहाँहरूको क्लास भइरहेछ। खै त क्वेसन देखिएन भन्नुभएको छ, क्वेसन देखिरहेको छ। गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? Option A Ganesh Himal, B Chamar Himal, C Api Himal, D Tilicho Himal. सम्पूर्ण साथीहरूले option number, question number, option number दुवै कमेन्ट गर्नुहोला। हिमा म्यामलाई नमस्ते, नमस्ते। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी अपी हिमाल। अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 2, नेपालको भूगोलबाट अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? Option A Darchula, B Dolakha, option C Solukhumbu, option D Okhaldhunga. Api Himal कुन जिल्लामा पर्दछ? Option number, question number, option number दुवै कमेन्ट गर्नुहोला र अलि फटाफट कमेन्ट गर्नुहोला। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। अपी हिमाल कुन जिल्लामा पर्दछ? योभन्दा अगाडि सोधिसकेको प्रश्न हो यो, शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न हो। अपी हिमाल कुन जिल्लामा पर्दछ? सम्पूर्ण साथीहरूले फटाफट फटाफट कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर हो option number A Darchula. Darchula option number A comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 3, नेपालको भूगोलबाट फेरि पनि सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? अप्सन ए खुम्बु पासाङ लामु गाउँपालिका, बी महाकुलुङ गाउँपालिका, सी सोलुदुगुण्डम गाउँपालिका, डी सेताङ गाउँपालिका। प्रश्न नम्बर 3, सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला।
लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले जुन पेजबाट हेर्दै हुनुहुन्छ त्यसमा लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि मेन्सन गरिदिनु होला। दैनिक बेलुका 9:05 यहाँहरूको जीके फिडब्याक क्लासहरू भइरहेको छ, निःशुल्क क्लास हो, दैनिक जोडिन सक्नुहुन्छ है फेसबुक पेजबाट। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? विशेष गरी शिक्षक सेवा आयोगलाई यो फोकस गरेर, विशेष गरी शिक्षक सेवा आयोगलाई फोकस गरेर यो क्वेसन राखिएको छ। ल, यसको सही उत्तर हो option number A, Khumbu Pasang Lhamu गाउँपालिका। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 4, ब्रह्माण्ड र पृथ्वीबाट सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, अप्सन सी सुमेरु रेखा, अप्सन डी भूमध्य रेखा। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नुहोला। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर हो अप्सन नम्बर डी भूमध्य रेखा। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? यसको अप्सन नम्बर डी भूमध्य रेखा हो। ल, सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 4, ब्रह्माण्ड र पृथ्वीबाट फेरि क्वेसन रहेको छ। हबलको नियम अनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? हबलको नियम अनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? अप्सन ए दूरी बढेसँगै गति बढ्छ, अप्सन बी दूरी बढेसँगै गति घट्छ, अप्सन सी दूरी बढेसँगै गति स्थिर रहन्छ, अप्सन डी दूरी घट्ने तथा बढ्ने प्रक्रियाको कुनै असर हुँदैन। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। हबलको नियम अनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? सम्पूर्ण साथीहरूले प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। विशेष गरी आजको क्वेसन शिक्षक सेवा आयोगलाई विशेष गरी फोकस गरिएको र पुराना क्वेसनहरू सबै राखिएको छ है। मावि शिक्षकमा सोधिसकेको प्रश्न 2081मा, मावि शिक्षकमा सोधिसकेको प्रश्न 2081मा र नासु खरिदार प्रास यहाँहरूलाई तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि एकदमै उपयोगी क्वेसनहरू रहेको छ। ल ल, सम्पूर्ण साथीहरूको अप्सन नम्बर ए कमेन्ट गर्नुभएको छ भने मिलेको छ। अप्सन नम्बर ए दूरी बढेसँगै गति बढ्छ, अप्सन नम्बर यसको ए सही आन्सर हो। त्यसै गरी प्रश्न नम्बर 6, विश्वको भूगोलबाट युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? विश्वको भूगोलबाट मावि शिक्षक 2081मा सोधिसकेको प्रश्न। Option A Andes, B Atlas, C Alps, D Karakoram. Europe महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? सापकोटा चम्पा म्यामको मिलिरहेको छ है, सापकोटा चम्पाको म्यामको सबै मिलिरहेको छ है।
युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? यहाँहरूको कमेन्ट म हेरिरहेको छु है, कमेन्ट हेरिरहेको छु म। अप्सन नम्बर, प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? फटाफट फटाफट कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी एल्पस। युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला एल्पस हो। अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 7, फेरि पनि विश्वको भूगोलबाट। तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। प्रश्न नम्बर 7, तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। Option A Burkina Faso Upper Volta, option B Iraq Mesopotamia, option C Eswatini Swaziland र अप्सन डी तान्जेनिया जायर। तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। मावि शिक्षक 2081 मा सोधिसकेको प्रश्न हो यो। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला है, आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला र जुन पेजबाट हेर्दै हुनुहुन्छ त्यो पेजलाई लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्न। ल, फटाफट फटाफट कमेन्ट गर्नु पर्यो। तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। ल, यसको सही उत्तर हो option number D Tanzania Zaire. यो चाहिँ तान्जेनिया सहरको, तान्जेनिया मुलुकको अहिलेसम्म नाम परिवर्तन भएको छैन, त्यस कारणले गर्दाखेरि यसको सही उत्तर हो अप्सन नम्बर डी। जोडीको नामबाट नमिल्ने जोडी छान्नुहोस् भनेको छ। तान्जेनिया सहरको अहिलेसम्म नाम परिवर्तन भएको छैन है। त्यसै गरी प्रश्न नम्बर 8, नेपालको इतिहासबाट। नेपालको लिम्बू जातिको गाउने गीत तलका मध्ये कुन हो? प्रावि शिक्षक 2081 मा सोधिसकेको प्रश्न। नेपालको लिम्बू जातिको गाउने गीत तलका मध्ये कुन हो? अप्सन ए पलम गीत, अप्सन बी होरी गीत, अप्सन सी झ्याउरे गीत, अप्सन डी असारे गीत। प्रश्न नम्बर अप्सन नम्बर दुवै फटाफट कमेन्ट गर्नुहोला। नेपालको लिम्बू जातिको गाउने गीत तलका मध्ये कुन हो? सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। एकदमै उपयोगी, पहिला सोधिसकेको प्रश्नहरू हो है। ल, यसको सही उत्तर हो अप्सन नम्बर ए पलम गीत। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। त्यसै गरी प्रश्न नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? प्रश्न नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 8.21%, अप्सन बी 8.22%, अप्सन सी 8.23%, option D 8.24%। नेपालको इतिहासबाट यो प्रश्न रहेको छ र निमावि शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न हो।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल ल, यसको सही उत्तर हो अप्सन नम्बर ए 8.21%। बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या 8.21% रहेको छ। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 10, तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस्। मकै, फापर, तोरी, गहुँ। प्रश्न नम्बर 10, तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस्। मकै, फापर, तोरी, गहुँ। अप्सन ए तोरी, बी मकै, सी फापर, डी गहुँ। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। तलका मध्ये अन्यभन्दा फरक छान्नुहोस्। मकै, फापर, तोरी, गहुँ। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल ल, यसको सही उत्तर हो अप्सन नम्बर ए तोरी। तलका मध्ये फरक कुन होइन, फरक छान्नुहोस् भनेको छ। यसको अप्सन नम्बर ए सही उत्तर हो। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल ल, लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले अब एक एकपल्ट सेयर गरिदिनु होला है। अब 10वटा प्रश्न अझै बाँकी छ। लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले एक एकपल्ट सेयर गरिदिनु पर्यो। ल ल, फटाफट गरिदिनुहोस् त। त्यसपछि हामी प्रश्न नम्बर 11 मा जान्छौँ। ल, को कोले सेयर गर्नु भएको छ यहाँबाट देखिन्छ है। सम्पूर्ण साथीहरूले एक एकवटा सेयर गरिदिनु पर्यो है। ल, त्यसै गरी आज ढिला नगरिकन प्रश्न नम्बर 11, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? प्रश्न नम्बर 11, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? अप्सन ए प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने। अप्सन बी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने। अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। अप्सन डी प्राविधिक शिक्षा निशुल्क हुने। यो नेपालको संविधान शासन र संविधानबाट प्रश्न नम्बर 11, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने। अप्सन बी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने। अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। अप्सन डी प्राविधिक शिक्षा निशुल्क हुने। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। यो सबै पुरानो प्रश्नहरू छ है। शिक्षक सेवा आयोगलाई विशेष गरी फोकस गरेर राखिएको प्रश्नहरू छन्। मावि, निमावि, प्राविबाट जुन पुरानो क्वेसनहरू सोधिसकेका छन्, शिक्षक सेवा आयोगले सोधिसकेका क्वेसनहरू छन्। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नु होला। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो, फटाफट कमेन्ट गर्नु पर्यो। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी, माध्यमिक तहको सम्मको शिक्षा निशुल्क हुने। ल, अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। प्रश्न नम्बर 12, सिङ्को नभाँचु भन्ने वाक्यांश अर्थ के हो? यसको अर्थ के हो? सिङ्को नभाँचु। अप्सन ए काम नगर्नु, बी आराम गर्नु, सी कुरा काट्नु, डी काम गर्नु। सिङ्को नभाँचु भन्ने वाक्यांशको अर्थ के हो? प्रश्न नम्बर र अप्सन नम्बर दुवैको कमेन्ट गर्नुहोला। पुरानो आउँछ र सर भन्नुभएको छ मिस्टर सुरेन्द्र खड्का। आउन सम्भावना अलि बढी हुन्छ पुरानो क्वेसनहरूमा र कस्तो क्वेसन सोधेको छ भन्ने कुराहरू पनि यहाँलाई जानकारी हुन्छ। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर हो अप्सन नम्बर ए, काम नगर्नु। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 13, आर्थिक विकासबाट नेपालले तलका मध्ये कुन चाहिँ देशसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्बन्धी सम्झौता BIPPA गरेको छैन? राम्ररी प्रश्न पढ्नुहोला, राम्ररी सुन्नुहोला। नेपालले तलका मध्ये कुन चाहिँ देशसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्बन्धी सम्झौता BIPPA गरेको छैन? अप्सन ए चीन, option B Germany, option C Bharat, option D बेलायत। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले जुन पेजबाट हेर्दै हुनुहुन्छ त्यो पेजलाई लाइक गर्नुहोला, फलो गर्नुहोला। यहाँहरूको दैनिक बेलुका जीके फिडब्याक क्लास 9:05 भइरहेको छ। दैनिक निशुल्क फेसबुक लाइभ मार्फत जोडिन सक्नुहुनेछ। ल, यसको सही उत्तर हो अप्सन नम्बर ए चीन। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 14, मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजनाले तलका मध्ये कुन जिल्ला समेट्दैन? आर्थिक विकासबाट यो प्रश्न रहेको छ। मावि शिक्षक 2080मा सोधिसकेको प्रश्न। प्रश्न नम्बर 14, मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजनाले तलका मध्ये कुन जिल्ला समेटिँदैन? Option A Baitadi, option B Achham, option C Syangja, option D Nuwakot. प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला।
मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजनाले तलका मध्ये कुन जिल्ला समेट्दैन? ल, यसको अप्सन नम्बर सी सही उत्तर हो। लाइभमा अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 15, सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? प्रश्न नम्बर 15, सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? Option A 900 megawatt, option B 800 megawatt, option C 700 megawatt, option D 500 megawatt. सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? फास्ट फास्ट सम्पूर्ण साथीहरूले फटाफट कमेन्ट गर्नुहोला, प्रश्न नम्बर र अप्सन नम्बर दुवै। ल, यसको सही उत्तर हो अप्सन नम्बर ए 900 मेगावाट। यसको 15 नम्बरको प्रश्न नम्बर 15 को अप्सन नम्बर ए यसको सही उत्तर हो 900 megawatt. Option number A comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 16, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? प्रश्न नम्बर 16, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? अप्सन ए लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, अप्सन बी निष्पक्ष निक्षेप र कर्जाको ब्याज दर घट्दै जानु, अप्सन सी व्यापार घाटा बढ्दै जानु, अप्सन डी आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो, सम्पूर्ण साथीहरूले ट्राई गर्नु पर्यो, आए पनि नआए पनि, आए पनि ठिक छ, नआए पनि ट्राई चाहिँ गर्नु पर्यो। नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? ल, यसको सही उत्तर हो अप्सन नम्बर डी आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। अप्सन नम्बर डी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, त्यसै गरी प्रश्न नम्बर 17, दिगो विकास वातावरण तथा जनसङ्ख्याबाट प्रश्न नम्बर 17, तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ? प्रश्न नम्बर 17, तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ? Option A Gaurishankar, option B Khaptad, option C Koshi Tappu, option D Dhorpatan. ल, फास्ट गर्नु पर्यो भन्नुभएको छ। ल, फास्ट फास्ट यहाँले कमेन्ट पनि गर्नु पर्यो है। फास्ट गरिरहेको छु, फास्ट फास्ट कमेन्ट गर्नु पर्यो। तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ?
अलि fast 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 comment गर्नु पर्यो। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी कोशी टापु। अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, त्यसै गरी प्रश्न नम्बर 18। ल, प्रश्न नम्बर 18, हरित गृहको प्रभावले वातावरणमा के असर पर्छ? अप्सन ए पृथ्वी चिसो हुन्छ, अप्सन बी समुद्रको सतह घटाउँछ, अप्सन सी वायुमण्डल हराउने सम्भावना हुन्छ, अप्सन डी तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। निमावि शिक्षक सेवा आयोग 2082 गत वर्ष सोधेको क्वेसन हो यो। दिगो विकास वातावरण तथा जनसङ्ख्याबाट हरित गृहको प्रभावले वातावरणमा के असर गर्छ? यहाँले विज्ञान प्रविधि, दिगो विकास, जनसङ्ख्याहरू पढिराख्नु भएको छ जिके को भने यो प्रश्न पक्का आउनुपर्ने हो हजुरहरूलाई। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। हरित गृहको प्रभावले वातावरणमा के असर गर्छ? ल, यसको सही उत्तर हो अप्सन नम्बर डी तातो बढाउँछ, जलवायु परिवर्तन ल्याउँछ है। अप्सन नम्बर डी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। त्यसै गरी प्रश्न नम्बर 19, परराष्ट्र मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? सार्कको क्षयरोग केन्द्र कुन देशमा रहेको छ? Option A Nepal, option B Bharat, option C चीन, अप्सन डी अमेरिका। सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? प्रश्न नम्बर र अप्सन नम्बर फटाफट कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो। सार्कको क्षयरोग केन्द्र कुन देशमा रहेको छ? ल, यसको सही उत्तर हो अप्सन नम्बर ए नेपाल। यसको सही उत्तर हो अप्सन नम्बर ए नेपाल। त्यसै गरी प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? प्रश्न नम्बर 20, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? Option A SAARC, B SAFTA, C UNESCAP र डी एसियन। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। आजको यो अन्तिम प्रश्न, प्रश्न राम्ररी पढ्नुहोला, प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? सम्पूर्ण साथीहरूले प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो है। फटाफट फटाफट कमेन्ट गर्नु पर्यो। आजको यो अन्तिम प्रश्न हो।
ल, यसको सही उत्तर हो अप्सन नम्बर डी एसियन। यसको सही उत्तर हो option number D. Option number D comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको कक्षा कस्तो लाग्यो यहाँहरूलाई फिडब्याक दिनु होला र कतिवटा मिल्यो, 20वटा प्रश्नमा यहाँहरूको कतिवटा मिल्यो कमेन्ट गर्नुहोला, कसको कतिवटा मिल्यो। यो आजको विशेष कक्षा भनेको शिक्षक सेवा आयोगलाई फोकस गरेर पुराना प्रश्नहरूको कक्षा थियो। जीके को फिडब्याक क्लास दैनिक बेलुका 9 बजेदेखि भइरहेको छ है। बेलुका 9 बजेदेखि जीके फिडब्याक क्लास भइरहेको छ। शिक्षक सेवा आयोगलाई विशेष फोकस गरेको थियो आज प्रश्नमा, कसको कतिवटा मिल्यो। र आजको कक्षा यहाँलाई कस्तो लाग्यो कमेन्ट मार्फत फिडब्याक दिनुहोला। देवराज भट्ट सरले 3 प्रश्न बिग्रियो भन्नुभएको छ। ल, अरू साथीहरूको कतिवटा मिल्यो? हेलो सर भन्नुभएको छ, हजुर भन्नुहोस् न, म कमेन्ट हेरिरहेको छु यहाँहरूको, भन्नुहोस्। राम्रो छ भन्नुभएको छ, ठिक छ, धन्यवाद। हरेक दिन बेलुका 9 बजेर कक्षामा जोडिनु पर्यो, हरेक दिन बेलुका जोडिनु पर्यो है। ल ल, राम्रो छ भन्नुभएको छ, नाइस भन्नुभएको छ, ल धन्यवाद। ल, बेलुका हरेक सेवा आयोगको तयारी गरिराख्नु भएको साथीहरूले, प्रासको तयारी गरिराख्नु भएको साथीहरू, नासुको खरिदारको तयारी गरिराख्नु भएको साथीहरू, सम्पूर्ण साथीहरूको लागि दैनिक बेलुका 9 बजेदेखि जीके फिडब्याक क्लासमा जोडिनु पर्यो, निःशुल्क हुन्छ, जोडिनु पर्यो, फेसबुक लाइभ मार्फत जोडिनु पर्यो है। ल, आजको कक्षा यहीँ समाप्त हुन्छ। सम्पूर्ण साथीहरूमा गुड नाइट, शुभरात्रि। भोलि फेरि बेलुका 9 बजेदेखि सम्पूर्ण साथीहरू जोडिनु पर्यो।